सबभन्दा नाली फुवाको जन्म कसरी भयो अलिकता भनिरहेको छु। पहिला सङ्घ थियो, तर किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष चन्द्रकुमार शेर्माको पालामा केही गडबडी भयो। त्यसले गर्दाखेरि नाली सङ्घ बिगठन भयो। भएपछि गुरुज्यूबाट आज्ञा भयो, अब त्यो मङ्गेना चुपचाप नबस, अब यो युवाहरूको एउटा गठन गर भनेर आज्ञा भयो गुरुबाट। त्यसले गर्दाखेरि धेरै चिन्ता भयो। अब सङ्घ भनेर, युवा सङ्घ भनेर विघटन भयो। गठन कसके नामबाट गर्ने त भन्ने कुरामा थाङबेना थियामे तुमसिन्दे हो भन्दाखेरि नाली, अनि हिन्जा मेन्छा चा थियामे थियो फुङवामा चा, लु नाली फुङवामाको गरौँ हो भनेर सुरु गठन गर्यो।
सूचना र मनोरञ्जनको संवाहक माङसिबुङ खबर हेर्दै गर्नुहोला।
त्यसको पहिलो फर्स्ट नेतृत्व नन्द लेम्बा, सेकेन्ड हाम्रो अगाडि नै अहिले भर्खरै लेक्चर अब सुन्नुभयो उहाँ विक्रम वने थपमा तिगेला हैन। अब तिगेलाको पालामा तपाईहरूले यो भ्रमण ल्याउनु, भ्रमणको उद्देश्य क्या हो भन्ने कुरो पहिला बुझ्नुपर्छ। अब यसरी विभिन्न बुद्ध जन्मेको ठाउँको भ्रमण गर्ने। अब भोलि कि पर्सि कहिले तल के जाति अरे राम र सीता र रामको बिहे जनकपुरमा, त्यो हिन्दू धर्महरूको त्यहाँ चाहिँ भ्रमण गर्ने। अब तिनीहरूको भ्रमण गरेर हिन्दू नै हुने, बुद्ध जन्मेको ठाउँमा आएर बुद्धिस्ट नै हुने हो कि के हो तपाईँहरूको उद्देश्य, यो बुझ्नुपर्छ। हो, यिनीहरूले के गरेर चाहिँ विकास गरेको छ र हाम्रो किराँत धर्मको चाहिँ लिपि छ, भाषा छ, धर्म छ, इतिहास छ, संस्कृति छ, यो बुझ्नु। त्यसको नेतृत्व को हो भन्दा युवाहरू, नारीहरू, थाङबेनहरू, फुवामाहरू, अग्रज व्यक्तिहरू अब गयो भने हाम्रो जिम्मेवारी आउँछ। त्यतिखेर हामीले कसरी काम गर्नुपर्छ भन्ने यो चिन्तन बोक्नु पर्यो हैन। अब हामी त जहिले त्यसले त बस्छौँ, अब मर्ने बेला त भइगयो, एउटा दुईटा दुईटा गर्दै अब भोलि पर्सि विक्रम अब बुढो हुन थाल्यो होइन। त्यसमा तपाईँहरूको काममा आउँछ नि। त्यतिखेर चाहिँ के गर्नु त भन्ने कुराहरू, यो कुराहरू चिन्तनमा। अघि तपाईँहरूले आजको भ्रमणको कुराहरू तपाईँहरू झन्डै झन्डै आउँदैछ, फेरि खुस्किँदै गर्छ होइन, त्यो बुझ्यो। तर तपाईँहरूको विचार चाहिँ साह्रै राम्रो, आफ्ना पहिचान, आफ्ना भाषा, आफ्ना संस्कृति, नुहाइ खुवाइको एउटा हिँड्दै जाँदा तपाईँले लुगा लगाएको त्यसले प्रश्न सोधिहाल्छ क्या मान्छेले, यो तपाईँले यो किन लगाएको, यो जुत्ता, यो थाप्ने किन लगाएको, यो के लुगा लगाएको, अनि त्योसित कुरो गर्ने, अनि त न्यु पाइयो नि त, यो हो हाम्रो धर्म, यो यसरी जानु। क्वेसन आफैले बनाउने आफ्नो पहिचानले होइन, त्यसरी नै बनाएर जानुपर्छ। त्यो चिन्तन बोक्नुपर्छ नानीहरूले नि। अब म धेरै कुरो भन्दिनँ, त्यो चिन्तन बोकेर तपाईँहरूले प्रत्येक व्यक्तिहरूले डट र डायरी तपाईँ के के भेटाउनु भयो, कसैले के सोध्यो त्यो नोटिस गरिहाल्नु, त्यो तपाईँको नाम के हो सोधिहाल्नु होइन, कुन धर्म मान्नुहुन्छ सोधिहाल्नु। अनि तपाईँहरूको एउटा आफ्नो आफ्नो यो भ्रमणको चाहिँ लेख लेख्नु, त्यो लेखको एउटा मुष्ट गरेर एउटा किताब बनाउनु हो, अनि यो जीवित हुन्छ। लेख्नुहोस् न बसेर के के भेटाउनु भयो त सबैले अन्तिममा उचाल्दै अरू धर्महरू उचाल्दै उचाल्दै त अन्तिममा आफ्नोमा डराउनुहोस् न। अनि त त्यो त कलमले तपाईँ पढ्नु पढा लेखा हुनुहुन्छ होइन, कुमाउनु त जान्नुहुन्छ नि, शब्द मिलाउनु जान्नुहुन्छ, अनि ढल्काउनु, अनि अन्तिममा चाहिँ यो है भनेर चिनाउनु त्यो लेखबाट आफ्नो किराँत धर्म लगिहाल्यो। अघि मलाई एयरपोर्टमा सोध्यो, अब हाम्रो के पो एकजना म जस्तै दारीवाल थियो, त्यो चाहिँ कहिले देखेछ त्यसले, त्यो चोरले इन्टरभ्यू लिए नि, त्यो लिएर तपाईँ हो गरेर हो म। अनि के भन्छ जम्मा युमा ला ए भन्छ सत्याग पर्ने कि भन्नु सत्यागमा त नाम मात्रै लगाएको महागुरुलाई किराँत धर्मको हुनुपर्छ त यस्तो त्यो आङबोहाङ थियो है तीर्थको यहीँ काठमाडौँ। अनि त्यसरी त्यो रिपोर्ट मेरो अब त्यसरी बटुल्नुपर्छ तपाईँहरूले पनि त्यो लेख लेख्नु। अनि त्यसरी गएर तपाईँ लेख्नुहोस्। गुरुले जसरी पुजारीहरू तालिम गर्छ, तालिम गराउँछ गराउँछ र उसलाई माग्ने छोडी पठाउँछ, माग्छ। त्यति माग्दाखेरि चाहिँ के रिपोर्ट हो, त्यो मान्छेले के भन्छ त्यो रिपोर्ट सबै ल्याउनुपर्छ। कति दियो, कति पैसा दियो, कति चामल दियो, कति के दियो, दिँदै गर्दा के भन्यो, अब भन्यो या कुन अवस्थामा दियो, रिसाएर दियो कि खुसी भएर दियो कि, त्यो जस्तै नै तपाईँहरू चाहिँ विकासको क्रममा अब नानी फुवाहरू तपाईँहरू अगाडि हुँदै हुनुहुन्छ, एक किसिमको एक्जाम हो यो। मेमे हेन चुगम नुरिक ल गायोली बाबा जम्मा मियुसिया हामी उही म पनि रातो यहाँ जो यहाँ मलाई पनि रहर लाग्यो कि तपाईँहरू रुममै बसेर कतिखेर भेटौँ भेटौँ भनेर आइपुगेको इति र ल काज आछिन्दा 17 गते हाम्रो सूर्य अब ल ल ल अम्र अम्यासी जाति जोगुम र योलिपो ल अल्ल जम्मा आराम जोगमा ल ल ल ल ल।
ल म केही भूमिका नबाँधिकन आज यस समीक्षा कार्यक्रममा टिप्पणीका मानिसहरूलाई।